पहिचानलाई पनि निस्वार्थ स्वीकार गर। हामी सबै सहअस्तित्वको पदचाप पछ्याउँ, किनकि हामी पनि त किराँती सभ्यतामै बाँचिरहेका छौँ। उही म बेनाम आदिवासी, उही म आदिम गुमनाम जिउँदो मान्छे।
सम्पूर्ण आदिवासी जनजातिहरू एक नम्बर प्रदेश।
सेनको सट्टा मलाई राजा मानिदेऊ न, तिम्रो जे जे हो खाइन पाइन दुरुस्त थमौती गरिदिन्छु भनेर बकाइदा ईश्वरमा साँची राखेर यो मैले खोसे मासे भने मेरो सन्तान नष्टै होस् भन्ने सम्मको क्रिया कसैले हाल्न सक्छ? तिमीहरूलाई लालमोहर गरिदिन्छु, मेरो वंशजले पनि खोसे मासे भनेदेखि उनीहरूको वंश नष्टै होस् भन्ने सम्मको लालमोहर दिएर फकायो भनेर अनि त्यसैलाई सम्झौता भने पनि भयो। त्यसरी अनि लिम्बुवान हान्नै परेन, अनि त्यहाँ वृद्ध बाँड्नु पनि परेन।
किराँतलाई पहिचान गर्ने पहिलो आधार भनेको भाषा हो। नेपालमा आधिकारिक तथ्याङ्क अहिलेसम्मको 123वटा भाषाहरू, पछि पश्चिमबाट थपिएका 6वटा पत्ता लाग्यो भने 129 भाषा भए। तीमध्येका 72वटा भाषाहरू, आधाभन्दा बढी भाषाहरू प्रदेश नम्बरमा 1 मा बोलिन्छन्। त्यसमध्येमा पनि अधिकांश भाषाहरू किराँती समुदायका भाषाहरू छन्। यसरी पहिचान र नै तपाईँको किराँतबाट भइरहेको छ। भाषिक पहिचान किराँतले दिएको छ, सांस्कृतिक पहिचान किराँतले दिएको छ भने अब त्यो भौगोलिक कारणले उनीहरूले राखेको प्रभाव नै यहाँ आउँछ भन्ने कुरा होइन। त्यो आयो भने ठुलो दुर्घटना हुन्छ, किनभने त्यहाँको भन्दा यहाँको पहिचान पुरानो छ।
भाषा वंशावलीका विभिन्न संस्करणहरूमा किराँतकालको काल दिएको छ। त्यसको गणना गर्दा अहिलेभन्दा 5000 वर्ष अगाडि नेपालमा किराँतकाल थियो भन्ने कुरा प्रामाणिक रूपमा स्पष्ट हुन्छ।
सभ्यता। किराँत एउटा सभ्यता हो। सभ्यताभित्र हजारौं वर्ष व्यतीत हुने भएकोले यसमा त्यस जातिको भौतिक विकासको इतिहास जीवित रहेको हुन्छ। भौतिक सम्पन्नताको सूचक मानव जातिको सभ्यता हो। यसको अभिव्यक्ति मानिसको रहनसहन, वेशभूषा र व्यवहारबाट हुन्छ। किराँत सभ्यता पनि आदिम पुर्खाहरू हेछाकुपा अर्थात् रैछाकुले र दिदीबहिनी तयामा खियामाबाट आरम्भ भएको मानिन्छ। किराँत सभ्यताले घर निर्माण र खेतीपाती हुँदै आधुनिक राज्यको प्रादुर्भावसम्मको विरासत बोकेको पाइन्छ। यी ऐतिहासिक सम्पदाहरू किराँत सभ्यताका प्रतीक हुन्। सभ्यताको गर्भबाटै भाषा, लिपि, धर्म, संस्कार र संस्कृतिको विकास भएको हुन्छ। तसर्थ किराँत एउटा सभ्यतामा विकास भएकाले एक नम्बर प्रदेशको नाम किराँत राख्दा न्यायपूर्ण र वस्तुगत देखिन्छ।
अल्लोलाई काटी धागोलाई बाटी लै लै बुनेछन् कपडा।
लै बुनेछन् कपडा।
सभ्य छ हाम्रो, भव्य छ हाम्रो, लै लै किराँती सभ्यता, किराँती सभ्यता।
किराँत भन्ने कुरालाई त नेपालमा 22-24 राजाहरूको अन्त्य गरेर एउटा केन्द्रीकृत राज्य बनाउने अभियन्ता पृथ्वीनारायण शाहले पनि किराँतलाई चाहिँ माइनस गर्न सकेनन्। ओल्लो किराँत, पल्लो किराँत र माझ किराँत भन्नै परेको थियो, भन्न बाध्य हुनु परेको थियो पृथ्वीनारायण शाहलाई पनि। भने हामी कम्युनिस्टहरूले त इतिहास र सभ्यतालाई आधार बनाएर भविष्यको गोरेटो कोर्ने भएको हुनाले यो सभ्यतालाई हामी कुनै पनि हालतमा बिर्सिन सकिँदैन। यो खालि किराँतीको मात्रै सभ्यताको कुरा होइन, यो सिँगै नेपालको पनि सभ्यतासँग जोडिएको कुरा भएको हुनाले पनि यसको विशिष्ट अर्थ र महत्त्व छ।
हाम्रो शिर हाम्रो पहिचान।
त्यसरी किराँत पहिचान प्राप्तिको लागि उठेको विद्रोह र सङ्घर्ष प्रसिद्ध वैज्ञानिक चार्ल्स डार्विनको प्राकृतिक विकासवाद सिद्धान्तमा पनि आधारित छ। अस्तित्वको लागि सङ्घर्ष मानिसले मात्र होइन, हरेक जीवजन्तु वनस्पतिहरूले समेत गर्दछन्। जस्तो कि मरुभूमिको वनस्पतिले अस्तित्वको सङ्घर्ष सुक्खापन विरुद्ध गर्दछ, त्यसरी नै किराँत पहिचानको अस्तित्व प्राप्तिको लागि राज्य सत्तासँग निरन्तर सङ्घर्ष गर्न आवश्यक छ।
यो हाम्रो पहिचानको लडाइँ हो। पहिचानको लडाइँ भन्ने चिज एउटा समय, खास समय, खास कालखण्डमा मात्रै त्यो सीमित हुँदैन, त्यो अनन्तकालसम्म जान सक्छ। जबसम्म हाम्रो जित हुँदैन वा हामीले भनेको कुरा हाम्रो माग पुरा हुँदैन, त्यो चाहे 100 वर्ष किन नलागोस्, हाम्रो आन्दोलन, हाम्रो लडाइँ जारी र निरन्तर हुने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।
यसैगरी विश्वको पहिचानी आन्दोलन र अनेकौं विद्रोहका आयामहरूलाई नै हेर्न सकिन्छ। हिटलरले लाखौं यहुदीहरूलाई नरसंहार गरे पनि यहुदीहरूको पहिचानलाई नष्ट गर्न सकेन, बरु इजरायल देश जस्तो निर्माण गरी आफ्नो पहिचानलाई स्थापित गरेको देखिन्छ। गोराहरूले कालाहरूमाथि दमन गर्दा नेल्सन मण्डेला जस्तो मुक्तिदाताको जन्म भयो र युगौंदेखि भएको विभेदको अन्त्य गरे। पाकिस्तानमा पनि भाषिक पहिचानलाई दमन गर्दा भाषिक पहिचान कहिले दमन भएन, बरु बङ्गलादेश जस्तो समृद्ध राष्ट्र बनेको देखिन्छ। यी इतिहासलाई साँची राख्दै विद्रोहका अनेकौं रूपहरू हुन सक्छ। विद्रोह आफैमा भयङ्कर र निर्मम हुन्छ। राज्यले समयमा यी मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ, नत्र भने किराँत पहिचान प्राप्तिको लागि विद्रोहको आवाजहरू समुद्रको छाल झैँ विभिन्न आयामहरूमा एकपछि अर्को गर्दै उठ्छ र अनन्त कालसम्म उठिरहनेछ। यो पुस्ताले गर्न नसके भावी पुस्ताहरूले गर्नेछन्। किराँत पहिचान प्राप्त नभएसम्म यो सङ्घर्ष अन्त्यहीन यात्रा हुनेछ। सेवा, नमस्कार,